Happy birthday, happy birthday, happy बर्थडेको दिन आज चाहिँ दामी के के खान्छौ खाऊ। फ्रेन्च यो खाऊ छोरी, लाउ तिमी
बर्गर खाने अलिक सानो बनाइदिन्छु नि तपाईँ।
खाऊ त। केही छैन अब के भन्नु, यस्तै गर्दैछिन्। ओए रेस्टुरेन्ट जाउँ त भरे। Happy birthday to you, happy birthday to you, happy birthday to you my dear बुढी।
के गिफ्ट छ ह्याप्पी birthday गिफ्ट खोइ मैले त के दिएको थिएँ याद छ कि छैन?
ल ल ल हेलो नमस्ते everyone,
Welcome back to our channel.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ।
अनि हामी पनि सन्चै आरामै छौँ।
सो गाइज है, आज चाहिँ एकदमै धेरै खुसीको दिन, ह्याप्पी न्यु इयर पनि, अनि त्यो भन्दा पनि धेरै स्पेसल चाहिँ मेरो बुढीको birthday, happy birthday. So guys है, अनि हामी चाहिँ अहिले चाहिँ अब खानासाना पनि खाइसकेको छौँ त्यति थोरै थोरै होइन। अनि आज चाहिँ मेरो बुढीलाई तिमीलाई के माग्छौ माग अनि यो गिफ्ट अब किन्ने त्यति धेरै पैसा नो मनी अहिले होइन। अनि अब अनि कान्छी चाहिँ अब उसलाई त खानै चाहिन्छ। अनि आज चाहिँ हामी टक्कसँगले के प्लान गरेको छौँ भने आज चाहिँ हामी बजार जाने होइन, लुगासुगा पनि लगाइसकेको छौँ, बजार जाने अनि टक्कसँगले मिठो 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 खाने, अनि घरमा पनि के के सामान ल्याउने, अनि भरे बेलुका नि दामी गरेर खाने है। दुईजना मात्रै टक्कसँगले जाने, घुम्न पनि जाने बजारतिर, अनि काम पनि छ, काम पनि गर्ने, घुम्न पनि जाने, अनि कान्छीलाई घुमाउने मजाले होइन, अनि के के खुवाउने कान्छीलाई, के के खान्छ खुवाउने, अनि टक्कसँगले घर आउने है त। अब हामी बुढाबुढी जाने बजारतिर घुम्नलाई होइन त, खुसी भएको छौँ नि होइन। बुढाले केही दिन सकेन भनेर दुःख मानेको त छैन, दुःखी नै छ साँच्चै।
दुखी छु दुखी दुखी।
बुढाको पैसा पर्समा कति पैसा छ हेर न त एकचोटि। एम्टी पकेट नो मनी। ए $5 त रहेछ त सिङ्गापुरे पैसा, यो भनेको त धेरै पैसै भयो त, 5 रुपियाँ सिङ्गापुरको पैसा।
कति हो?
ए त्यो गाई चाहिँ मेरो बुढीलाई चाहिँ बर्थडेको दिन आज चाहिँ दामी के के खान्छौ खाऊ, के खानु मन लाग्छ खाऊ क्या।
पैसा तिर्ने बेला पनि त्यही हुन्छ फेरि।
तिर्मै अनि त्यो तिर्ने पैसा। अनि फ्रेन्च फ्राइज मगाइसकेको छु नि, अहिले बर्गर माग्न बाँकी रहेछ, बर्गर आउनु बाँकी नै छ, मागिसकेको छ।
हिजो कान्छाले झगडा गर्दाखेरि हात काट्दै पाउँछ।
के चाहिँ ए झगडा गर्दा जबरजस्ती गरेर त्यो मासु काट्दै थियो त अलिक कम फ्राई भएको रहेछ। गरिगएँ, सुरु गरिगएँ। ल खाऊ, ल खाऊ, खाऊ खाऊ, मजाले खाऊ। कस्तो छ? डढेको रहेछ। के भयो पाङ्कुलीलाई? पाङ्कुलीलाई नि देऊ, हाम्रो छोरीलाई नि। आउनु खै समात्छ त एकचोटि सानो खाइदिनु। मलाई पनि त भात सरे आएको छैन। सो गाइज है, मेरो बुढीको बर्थडेमा टक्कसँगले हामी चाहिँ बजार आएको छौँ। आज चाहिँ कहीँ नजाने, म त घुम्न जाने भनेर प्लान गरेको थिएँ कि कहीँ नजाने, जाने मजाले खाँदै बस्ने, मलाई दामी दामी खुवाउनु, के के मलाई खानु मन लागेको छ खुवाउनु भने होइन। अनि टक्कसँगले हाम्रो फेभरेट रेस्टुरेन्टमा आएको छौँ, क्याफेमा।
रेस्टुरेन्ट होइन यो।
क्याफेमा
आऊ छोरी बर्गर खान।
बर्गर खान आऊ।
आमै, मेरो कान्छाको फेरि हेर न। उता कहाँ होइन? खाना पनि हात चाहिन्छ नि।
लु खाऊ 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 खाऊ। ए फ्रेन्च यो खाऊ छोरी, लाउ तिमी। त्यो खाने अरे क्या, बर्गरै खाने अरे छोरीले।
बर्गर खाने अलिक सानो बनाइदिन्छु नि तपाईँ छोरी।
खाऊ त। मिठो। ल ल आ गर, आ गर। Happy birthday, happy birthday, happy birthday to you बुढी। ह्याप्पी। सो अलराइट गाइज है, हामी चाहिँ माथि चियाबारीमा आएको छौँ है। यहाँ चाहिँ अस्ति पनि हामी आएको थियौँ, आज पनि हामी आएको छौँ। मेरो बुढीको स्पेसल बर्थडे हो नि त आज। अब कतै जान कतै लान नसके पनि लङ टुर त जान सकिएन, छोरी पनि सानो छ त, त्यही भएर मैले अघि पनि भइ नै गएँ होइन। अलिकति अब बिरामी भएको अवस्था पनि छोरीलाई लग्ने कुरो नै हुँदैन होइन। अनि आज चाहिँ हामी टक्कसँगले फाइनली मेरो बुढी 24 वर्ष पुगिसकेको छिन् होइन।
आफू 30 वर्ष पुग्यो भनेर अरूलाई 24 वर्ष नभन्नु जतिखेर पनि।
वर्ष पुगेको छैन होला, गेस गर्नु होला, कमेन्ट गर्नु होला सबैजनाले होइन। अनि कस्तो लागिरहेको छ त एक वर्ष बुढी हुँदाखेरि? सबैजनालाई ह्याप्पी न्यु इयर गाइज है। अब नयाँ वर्ष पनि लागिसकेको छ, 2024लाई बाई बाई, 2025 why why high high होइन।
अब नदल्देऊ न छोरी, केही गरे पऱ्यो तिम्रो।
अनि मेरो बुढीको अब 2024 पनि मतलब अब नयाँ वर्ष पनि भयो उसलाई होइन। अब उसको बर्थडे पनि भयो। अब यो जन्मदिनको धेरै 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 नै शुभकामना छ मेरो बुढीलाई होइन, मेरो प्यारी बुढीलाई, मेरो मुटुको टुक्रालाई ठाउँमा साथ दिने होइन, यति दुःख गरेर होइन।
के भन्नु,
यो अब त्यसै मेरो त दुःखी जिन्दगी थियो, यो दुःखी जिन्दगीमा आएर पनि कति सपोर्ट गरेर साथ दिएर यहाँसम्म पुग्न सफल भएको छौँ आज मेरो बुढीको कारणले होइन। Thank you so much my heart, my बुढी, thank you so much है। Thank you, माया गर्नु होला है, सदा सदाको लागि यसरी नै साथ सपोर्ट माया गर्नु होला, कहिले पनि मदेखि टाढा नआउनु होला मेरो प्यारी बुढी होइन।
माया त गरिस्। त्यहाँ चाहिँ बुढी छ, कुन चाहिँ बुढी त्यहाँ भन्नु
यहाँ छेउ नि तिमीलाई नै भनेको नि मैले, कहिले पनि टाढा नहुनु होला मेरो प्यारी बुढी, सधैँ यसरी साथ सपोर्ट गर्नु होला। अनि धेरै किचिङ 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 चाहिँ कम हुनु है, गर्नु है। यो धेरै मुख चलाउँछन् मेरो बुढीले होइन, आजकल मुख चलाएको चलाइ मुख चलाएको चलाइ पति परमेश्वर गर्नु परेन, अलिक किचिङ किचिङ बोले बढी बोल्ने बानी चाहिँ कम गर्नु पऱ्यो होइन, ठिक्क ठिक्क बोल्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो, बुढालाई धेरै धेरै नै माया गर्नु पऱ्यो। माया गरिरहेछ, साथ सपोर्ट गरिरहेछ, अलिक बढी बोल्छिन् मेरो बुढी, त्यो बढी अलिकति बोल्ने बानी चाहिँ अलिकति कम गर्नु पऱ्यो।
ल
त्यहाँदेखि यता त हामी खुसी नै खुसी होइन। अहिले त अब कराउनु नै पऱ्यो, कराउनु त बुढो दायाँ बायाँ भयो भने कराइहाल्छ बुढीले, र पनि दायाँ बायाँ नहुँदा पनि घरिघरि चाहिँ किचिङ किचिङ गर्न खोज्छ नि त मेरो बुढीले, त्यस्तो चाहिँ गर्नु भएन। एनी हो मेरो बुढीले धेरै साथ सपोर्ट माया गरेको छ।
लाउनु न खानु।
मेरो साथमा मम्मी र हुनुहुँदैन, तर मम्मीको माया कमी महसुस हुन दिएको छैनन् उनले होइन, धेरै माया साथ सपोर्ट गरेको छिन्, त्यसको लागि thank you so much मेरो बुढी,
Welcome welcome welcome.
thank you so much है। सधैँ यसरी नै माया गरिराख्नु होला है। सो चाउमिन साउमिन पनि लिएर आएको छौँ। अघि कान्छीले बर्गर खाइहालिन्, फ्रेन्च फ्राइज खाइहालिन् होइन, तर बर्गर चाहिँ अलिकति डढेको भएछ होइन, केही छैन अब छेउन।
ल अनि आज चाउमिन पनि नुडल्स ल्याएन कि के आज
तर चाउमिन त मिठो छ।
चाउमिनको भेजहरू नि दामी आएको नि।
उँधो उहाँ छैन। मेरो बुढी बर्थडेमा यस्तै गर्दैछिन्। I I कस्तो बोतल फ्याँकेर हेरौँ त, यी ठाउँमै भयो त। ल ल बोतलमा चाहिँ थियो नि त। ल के खाँदैछिन्?
के
ध्यान ट्यान गरेर उडेर आउँदो ल बुढी। मेरो ज्याकेटमा नै लाग्यो मेरो होइन।
ज्याकेट खोल्नु न नि।
ल
कता
छोरी कता? उता हेर्दैछु नि, बाबुआमा रोमान्स गर्न आँट्यो भनेर उता फर्किँदैछु।
कुर्दिनु भने
आएको हेलो हेलो बाई, ल नजाऊ नजाऊ, धेरै टाढा नजाऊ है। हजुर ल के भयो त?
बुढी मान्छेहरू हेर्दैछन्।
डुरु हेर्नु नआचेको, हेर्नु नआचेको, कहाँ कुदेको? ल ल ल ल हेर्नु न, हावाले हल्लाउँदैछु।
त्यो तुला चाहिँ बाँधिदिनु न। हौ के है आइज आइज। टिकस।
अब हामी लगभग अनि के छ भने आज चाहिँ अलिकति छोरीको युरिन टेस्ट पनि गरेको थियौँ नि त हामीले, युरिन मात्रै नर्मली अस्ति बिरामी भएको, अब 15-16 दिन पछाडि एकचोटि फेरि टेस्ट गर्नु भनेको थियो। ठिक त ठिकै छ, बिरामी भएको त छैन र पनि जस्ट होइन युरिन टेस्ट गरेको। अनि 3 बजी रिपोर्ट छ, अब एकछिन बसिन्छ, अनि त्यो रिपोर्ट लिइन्छ अनि गइन्छ। अनि मेरो बुढीलाई भरे चाहिँ स्पेसल बनाएर दामी दामी
के गर्दै हो तपाईँ त? सुक्दै हुनुहुन्छ त काँचै मासु।
तिम्रो आजको स्पेसल, अस्ति चाहिँ खसी खसी भन्थ्यो नि त होइन, आज स्पेसल तिम्रो बर्थडेमा स्पेसल मासु यस्तो मिठो पकाइदिन्छु कि आज मेरो बुढीको बर्थडेमा।
अनि त्यतिले त मलाई पुग्दैन त।
यतिले किन पुग्दैन, धेरै पो छ त यहाँनिर त, आधी केजीभन्दा अलिकति धेरै छ होइन।
ए त्यस्तो
अलि सो है, म चाहिँ कुकरमा पकाउन आँटेको छु, मसला लिएर आयो नि होइन।
अले ल साथीहरू है, अब हामी है, म चाहिँ मेरो छोरीलाई आज चाहिँ मैले यहाँनिर नयाँ चिज ल्याइदिएको छु क्या, यता दिँदैन
के नयाँ चिज? कन्डो कन्डो
कन्डक होइन, यो ससेस भन्छ यसलाई, ससेस ल्याइदिएको छु होइन।
अनि यो चाहिँ अब नानीलाई यो बिहानदेखि भात भनेको केही खाएको छैन, के भएको खानै खाना छोड्छन् फेरि होइन।
खोइ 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 तेल खोइ तेल खोइ तेल खोइ तेल खोइ।
ए लाउनु लाउनु। ए
मेरो बुढी चाहिँ आज चुपो लागेर बस्छ, तिमी केही पनि गर्नु पर्दैन। आज मेरो बुढीको स्पेसल बर्थडे आज घरमै मनाइयो होइन, अलिकति त्यही गइयो। अनि अब टक्कसँगले मिठो मिठो दामी खसीको मासु पकाएर मेरो बुढीलाई दामीसँगले खुवाउने हो आज स्पेसली बर्थडे है। अनि उसको चाहिँ अब के छ भने हात पनि काटेको छ नि त है। अनि अब भाँडासाँडा पनि मैले सबै कुरा माझेर टक्कसँग। किन छोरी रुँदैछिन् आज, किन रुँदैछिन्?
Happy birthday to me.
ल पाङ्गुलो लगाउनु भयो, हेरौँ न हेरौँ न हेरौँ न। छोरीलाई चाहिँ अझै ब्याग बोकिराखेको छैन अहिलेसम्म। छोरीलाई चाहिँ मजाले खाना पनि खुवाइसक्यो। अब चाहिँ पालो हाम्रो बुढीले हाल्दैछ यता। हाल हाल हाल, तातो तातो खसीको सुप टक्कसँगले मजाले।
अहिले भुइँमा घिसार्दा घिसार्दा
ए उता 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 उहाँ बस छोरी, तिम्रो ठाउँमा बस बस बस,
खेलामा झोला छोड्दिनँ।
तिम्रो ठाउँमा बस, जाऊ उहाँ बस, उहाँ बस काठी फेर। लो त ल, अब चाहिँ ब्याग राख्ने, अब चाहिँ ब्याग राख्ने। ल ल कस्तो भएको छ त बुढोले पकाएको? ह्याप्पी बर्थडे मेरी बुढी।
एकदमै धेरै मिठो।
ल है, अब बर्थडेमा केही गर्न नसकिने आज मिठो मिठो पकाएर खुवाएको मेरो बुढीलाई कस्तो छ त? यता छोरी कस्तो उसलाई देखाएन भनेर उठेर आउँदिरहेछ।
उसलाई देखाएन भने राम्रै छ।
दामी भएको छ। ल है, ल ल होइन खाऊ न खाऊ।
कस्तो गनाएको छ क्या।
ल है साथीहरू है, खाना पनि भइसकेको छ है। अब चाहिँ मैले यो चिसो चिसो मौसममा यति धेरै भाँडा माझ्नु पर्नेछ। बुढीको हालत छ, बुढीलाई मजाउनु भएन है। अनि अब तिमी गएर नानीलाई सुताऊ होइन, अनि ओछ्यान सोछ्यान त्यता मिलाएर टक्कसँगले राख है।
म सोच्दैछु,
म आउँछु अनि मलाई तातो बनाऊ ल। म यो चाहिँ सबै यो भाँडा माझेर आउँछु।
म के सोच्दैछु, मेरो कुरा सुन्नु न।
के छ
यो हात निको नहुनु भने कति आनन्द आउने रहेछ, बल्ल थाहा भयो।
हात नकाट्दा चाहिँ मैले नगरिदिएको र ओछ्यान चाहिँ तातो बनाएर टक्क तातो बनाएर राख्नु पऱ्यो। म आउँछु, जाडो भइराखेको हुन्छ।
सिरपको फुलै च्यात्नु भएको छ तपाईँको।
गोटो यति भाँडा मैले टक्कसँगले यो भाँडा यो कुकुर सुकुर यति सबै यो भाँडा मैले माझ्नुपर्ने हो होइन। अब टक्कसँगले म माझ्छु।
ल आज नानी कत्रो खाइन
आज मजाले भात खाएँ। खानुभयो मजाले भात?
बुढी हेर्नु न,
आज के हेर्नु न, खानुभयो है मजाले खानु। म बुढी फुल्लिएको लुजा, म सधैँ यसरी खानु पऱ्यो नि त, सधैँ यसरी खानु पऱ्यो है, सधैँ यसरी खानु पऱ्यो। ल ल अब गएर पुल्टुङ्ग निदाउने सुत्ने है, धेर नकराउने ल, किचकिच नगर्ने, आज चुपो लागेर सुत्ने।
किचकिच नगर्ने ल।
माझेर आइसकेको छु गाइस है। अनि टक्कसँगले यहाँनिर हामी चाहिँ यतापट्टि छोरी चाहिँ सुतिसकेको छिन्।
सबै गर्नुभयो नि,
अघि छोरी मस्त सुतिसकेको छिन् तातो बनाएर होइन। उयो अनि उयो भित्रबाट चिसो त आउँदैन नि है।
आउँदैन।
टक्क मस्त सुतिसकेको छिन् छोरी। आज टन्ड भात खाइन् छोरीले पनि होइन, खतरा खाइन्।
एकदमै आज चाहिँ खतरा खाइनु,
अनि के भन्ने नि, आजको दिन चाहिँ यस्तै भयो है, स्पेसल भयो कि नै आजको दिन भने रमाइलो भयो नि, ठिकै पनि है, स्पेसल भयो नि।
रमाइलो भयो, रमाइलो भयो।
ल फेरि पनि ह्याप्पी बर्थडे टु you है गाइज। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।
अर्को साल अर्को साल भन्दा भन्दै 5 वर्ष भइसक्यो। अर्को साल अर्को साल भन्दा भन्दै 5 वर्ष भइसक्यो।
गरिँदैछ नि त, गरिँदैछ नि,
लाज नि लाग्नु नि हौ।
गरिँदैछ, गरिँदैछ नि त, अनि गरिँदैछ।
ल है साथीहरू, बाई बाई, गुड नाइट।